हेलो गाइज, फाइनल्ली आज हामी चाहिँ यहाँ ताप्लेजुङको काफ्लेपाटीका पाथीभरा मन्दिर जाने बाटो एरियामा छौँ। यो चाहिँ रहेको छ पाथीभरा मन्दिर जाने बाटो रहेछ। यहाँबाट चाहिँ सिँढी सुरु हुन्छ। यहाँबाट गाडीको यात्रा यहीँसम्म मात्रै अन्तिम हो। त्यसपछि चाहिँ हामी सिँढी सिँढी हिँडेर जानुपर्ने हुन्छ। लगभग दूरी भनेको चाहिँ 4.5 किलोमिटरको दूरीमा रहेको छ मन्दिर चाहिँ। यहाँबाट हिँडेर जानुपर्छ। अनि यहाँ वरिपरि देखिराख्नु भएको घरहरू चाहिँ तपाईँको लजहरू, होटेलहरू छन्। यहाँ चाहिँ सामग्री, पूजाको सामग्री लगायत सामानहरू लिएर चाहिँ यहाँबाट माथि जान सकिन्छ। अनि यहाँनिर चाहिँ एउटा निर्माण हुँदै रहेछ टुरिस्ट पुलिसको पनि बेस क्याम्प, टुरिस्ट पुलिसको हेल्प डेस्क यहाँनिर राख्ने कुरा भएर रहेछ। अनि यहाँ आज चाहिँ माटो खारेर टुरिस्ट पुलिसको हेल्प डेस्कको लागि चाहिँ काम भइरहेछ यहाँनिर। त्यसकै लागि ब्लकहरू, इँटाहरू पनि झारिराख्नु भएको छ गाइज। तपाईँहरूलाई म खारेको ठाउँ देखाउँछु। वरिपरि भिरैभिर छ। यहाँनिर चाहिँ अलिक सम्म भएको ठाउँले यहाँनिर चाहिँ क्याम्प राख्ने निदो भएको हो। हाम्रो गाइजहरूले चाहिँ यहाँ गोठ भत्काएर पुरै गोठै बोकेर लाँदै हुन्छ साथीहरू। आमो यार कडा रमेश। गाइजहरू यहाँनिर चाहिँ पुरै
इन्टरभ्यू लिन खोजेको त्यति घाम लाग्यो भने।
है गाह्रो।
गाई चाहिँदैन, गाई गोरु पनि भनिदिउँ न।
गाइजहरू यहाँ चाहिँ पुरै गाईको घर भत्काउने कार्यक्रम भइरहेछ।
गाई गोरु गाई सबै।
गाइजहरू गाईको घर भत्काएर गोठ सार्ने क्रम भइरहेछ। यता चाहिँ पुरै त्यहाँनिर मिसिन लागेर चाहिँ त्यहाँ प्रहरी बेस्ट बनाउने कार्य सुरु भइरहेछ। हाम्रो दिदी पनि एकदम यहाँ लागि परिराख्नु भएको छ। बनाइँदैछ होइन दिदी?
हुँदैछौँ हामी पुलिस चौकी।
पुलिस चौकी अब कहाँ राख्ने? अब यो गोठ भत्क्यो, अब कता सार्नुहुन्छ?
सक्यो अब।
सक्यो?
गाई नै स्वाहा गर्नुपर्छ।
गाई नै बेचिदिने?
गाई नै बेच्नुपर्छ।
ल हाम्रो गाइजहरूले पुरै आमा घरै बोकेर ल्याएको छ यार, बाफ्रे डेन्जर टोली रहेछ। ओ दाजु, फाइनल्ली गाइज आजको हाम्रो यो छोटो र मिठो भ्लग चाहिँ यहीँ सकिन्छ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला गाइज। पाथीभरा मन्दिर आउनु चाहनुहुनेहरूले आउनुहोला, अहिले राम्रो छ, सहज भइरहेछ। त्यस सम्बन्धी कुनै पनि जानकारी चाहेमा मलाई कमेन्ट मार्फत सोध्नु सक्नुहुन्छ गाइज, म तपाईँहरूलाई भन्छु।